अहिले रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। नेकपा एकीकृत समाजवादीको चौथो केन्द्रीय कमिटिको बैठकले पार्टीका तर्फबाट सरकारमा सहभागी चार मन्त्रीलाई फिर्ता बोलाउने सचिवालयको निर्णय सर्वसम्मतले पारित गरेको छ। सचिवालय बैठकले पार्टीका तर्फबाट सरकारमा सहभागी विरोध खतिवडा, प्रेमबहादुर आले, कृष्ण कुमार श्रेष्ठ र रामकुमारी झाँक्रीलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। पार्टी केन्द्रीय प्रचार विभाग उपप्रमुख शम्भु श्रेष्ठका अनुसार महासचिव डाक्टर बेदुराम भुसालले प्रस्तुत गर्नुभएको प्रतिवेदन परिमार्जनसहित पारित गरेको छ। प्रतिवेदनमा मुलुकको वर्तमान अवस्थाका साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विषयवस्तु समावेश छन्। राष्ट्रिय विषयमा संविधान र राजनीतिक व्यवस्था संरक्षणका लागि गठबन्धनको औचित्य र आवश्यकताबारे प्रतिवेदनमा प्रष्ट पारिएको छ। प्रतिवेदनलाई यही 13 गते बस्ने केन्द्रीय परिषद बैठकमा छलफल गरिनेछ। बैठकले पार्टीका चार केन्द्रीय सदस्य लोकबन्धु काङदावा झापा, तरकबहादुर शाही दैलेख, राज्यलक्ष्मी बम मल्ल मुगु र नारद मलासी डोटीलाई साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको छ। उनीहरूले स्थानीय तह निर्वाचनमा पार्टीको निर्देशन विपरीत कार्य गरेको भन्दै बैठकले कारबाही गरेको हो। त्यसैगरी पार्टीको केन्द्रीय सदस्यमा कपिलदेव पटेल, पीताम्बर तिमल्सिना, तोलाराम विष्ट र शङ्कर कुँवरलाई मनोनित गरेको छ। आज राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलको भाउ घटेको छ। मन्त्री परिषद बैठकको निर्णय अनुसार नेपाल आयल निगमले पेट्रोल प्रति लिटर 20 रुपैयाँ र डिजेल र मट्टीतेल प्रति लिटर 29 रुपैयाँ भाउ घटाएको हो। अब पेट्रोल 179 रुपैयाँ र डिजेल प्रति लिटर 163 पर्नेछ। सरकारले कर कटौती गरी मूल्य घटाउने निर्णय गरेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले जानकारी दिनुभएको छ। हवाई इन्धन र खाना पकाउने ग्यासको भाउ भने यथावत रहेको छ। अहिले पेट्रोल प्रति लिटर 199 रुपैयाँ र डिजेल मट्टीतेल प्रति लिटर 192 रुपैयाँमा कारोबार भइरहेको छ। पाँच दलीय सत्ता गठबन्धनले जनतालाई मर्का पर्ने गरी भएको मूल्यवृद्धि नियन्त्रण गर्न सरकारलाई निर्देशन दिएको छ। पेट्रोलियम पदार्थमा मूल्यवृद्धि हुँदा जनताले दैनिक जीवनमा उपभोग गर्ने वस्तुको समेत मूल्यवृद्धि भएको भन्दै त्यस्ता सबै वस्तुमा भएको मूल्यवृद्धि घटाउन सरकारलाई निर्देशन दिएको हो। आज बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको गठबन्धनका शीर्ष नेताहरूले प्रधानमन्त्री शेरबहादुर देउवा र सरोकारवाला मन्त्रालयका मन्त्री र सचिवहरूलाई समेत बोलाएर पेट्रोलियम पदार्थसँगै त्यसका कारण भएको मूल्यवृद्धि नियन्त्रण गर्न निर्देशन दिएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाले दलित समुदायको हक अधिकारलाई लिएर आफू सकारात्मक रहेको बताउनु भएको छ। उहाँले संविधान प्रदत्त दलित समुदायको मौलिक हक र अधिकारलाई पूरा गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। राष्ट्रिय दलित आयोगका पदाधिकारीबाट आयोगका सिफारिस र सुझावहरू ग्रहण गर्दै प्रधानमन्त्री देउवाले आयोगको सुझाव र सिफारिस बमोजिम सरकारले संविधानले व्यवस्था गरेका हक अधिकार पूरा गर्दै जाने प्रतिबद्धता व्यक्त गर्नुभयो। आयोगले प्रधानमन्त्री देउवालाई भेटेर दलित समुदायको समग्र विकासका लागि 51 बुँदे सुझाव तथा सिफारिस गरेको छ। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमले अझै पनि नेपालमा कम्युनिस्ट पार्टीहरूको एकता सम्भव रहेको भन्दै प्रतिवेदन सार्वजनिक गर्नुभएको छ। ललितपुरको धोबीघाटमा बसिरहेको नेकपा एकता राष्ट्रिय अभियानको दोस्रो बैठकमा उहाँले प्रस्तुत गर्ने राजनैतिक प्रस्तावमा फेरि एमाले, माओवादी र नेकपा एकीकृत समाजवादी एक हुनुपर्ने औलाउनु भएको छ। 2075 जेठ 3 गते एकता भएर 2078 भदौमा विभाजन भएका नेकपा विभाजनको कारण पनि उहाँले प्रतिवेदनमा प्रस्तुत गर्नुभएको छ। पार्टी एकता राष्ट्रिय अभियानको विगतको समीक्षा र आगामी गन्तव्य सुनिश्चित गर्न भेला आयोजना गरिएको पनि उहाँले प्रश्न पार्नुभएको छ। सरकार र पार्टी सञ्चालनको सम्बन्धमा देखा परेका विभिन्न विचारधारात्मक समस्याहरूको समाधान गर्न नसक्दा नेकपा विभाजन भएको उहाँको ठहर रहेको छ। नेपालका लागि नवनियुक्त भारतीय राजदूत नवीन श्रीवास्तव आफ्नो कार्यकाल सम्हाल्न काठमाडौँ आइपुग्नु भएको छ। उहाँ आज दिउँसो 4 बजे काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुग्नु भएको हो। नेपालका लागि राजदूत नियुक्त हुनुअघि भारतीय विदेश मन्त्रालयका अतिरिक्त सचिवको रूपमा कार्यरत श्रीवास्तव भारतका प्रधानमन्त्री मोदीको लुम्बिनी भ्रमणअघि मे 17 मा राजदूत नियुक्त हुनुभएको थियो। सन् 1993मा भारतको परराष्ट्र सेवामा प्रवेश गर्नुभएका श्रीवास्तवले नेपालका लागि राजदूत नियुक्त हुनुअघि परराष्ट्र मन्त्रालय अन्तर्गतको पूर्वी एसिया विभागको नेतृत्व गरिरहनु भएको थियो। नेपाली काङ्ग्रेसका प्रदेश कार्यसमिति सदस्य प्रदीप रोक्काको कुटपिटबाट आज रामेछापको मन्थली नगरपालिका 3 मा 6 जना काङ्ग्रेस कार्यकर्ता घाइते भएका छन्। मन्थली 3 मा चुनावी समीक्षा कार्यक्रममा मादक पदार्थ सेवन गरी पुगेका रोक्काले भेलामा आएका काङ्ग्रेसका नेता तथा कार्यकर्तामाथि कुटपिट गरेका थिए। कुटपिटबाट काङ्ग्रेस नेता युवराज भट्टराई, केशव कुमार रोक्का, सन्तोष भट्टराई, नारायण भट्टराई, राजन रोक्का, किरण बोगटी लगायत घाइते भएका छन्। समीक्षा बैठकमा रोक्काले युवराज लगायत कार्यकर्तालाई अन्तर्घातीको संख्या दिँदै उनीहरूकै कारण ओडा र नगरको निर्वाचनमा पराजित हुनु परेको आरोप लगाउँदै कुटपिट गरेका हुन्। कुटपिटमा घाइते भएकाहरू तामाकोशी अस्पतालमा सामान्य उपचारपछि घर फर्केका छन्। प्रहरी नायब उपरीक्षक राजकुमार थिङका अनुसार कुटपिटमा संलग्न रोकालाई प्रहरीले हिरासतमा लिएको छ। पीडितहरूको जाहेरी आएपछि आवश्यक कारबाही अघि बढाइने थिङले जानकारी दिनुभएको छ। दोलखाको बिगु गाउँपालिकाको वडा नम्बर 4 र 5 को बीचमा पर्ने झोरुङ खोलामा निर्माणाधीन सडक पुल भत्किएको छ। लगातारको वर्षासँगै झोरुङ खोलामा पानीको बहाव बढेको र निर्माणाधीन सडक पुलको टेको बगाएपछि पुल भत्किएको हो। सो पुल निर्माणका लागि 2 वर्षअघि अर्थात् 2077 साल माघमा त्रिवेणी बानिया लासा कम्पनीले जिम्मा लिएको थियो। सडक पुल निर्माणका लागि बिगु गाउँपालिकाले 3 करोड 47 लाखको इस्टिमेट तयार गरेकोमा सो कम्पनीले 2 करोड 16 लाखमा सम्पन्न गर्ने गरी सम्झौता गरेको थियो। एक वर्ष अघि निर्माण सुरु भएको सो पुलमा गत जेठ 29 गते खोलाले क्षति पुर्याएको थियो। खोलामा पानीको बहाव बढेसँगै निर्माणाधीन पुलको सतह भाँसिएपछि गाउँपालिकाले जेठ 30 गतेदेखि नै काम रोक्न भनेको थियो। गाउँपालिकाको निर्देशन बमोजिम निर्माण कार्य रोकेको 10 दिनमा निर्माणाधीन सडक पुल भत्किएको हो। सिन्धुपाल्चोकको हेलम्बु र मेलम्ची आसपासमा गैराती बाढी आएको छ। बाढीले सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 11 फट्टेको अस्थायी पुलमा क्षति पुगेको छ। गएको वर्ष असार 1 गते आएको बाढीले मेलम्चीको पक्की पुल बगाएपछि अस्थायी पुलको रूपमा हिमपाइप हालिएको थियो। स्थानीय बासिन्दा घर छोडेर सुरक्षित ठाउँमा गएका थिए। मध्यराति घर छोडेर अग्लो ठाउँमा गएर बसेको हेलम्बुकी प्रभा भण्डारीले बताउनुभयो। अस्थायी पुलमा क्षति पुगेसँगै सडक बन्द भएको स्थानीय दशरथ दनौवारले बताउनुभयो। अस्थायी पुलमा क्षति भएपछि हेलम्बु, मेलम्ची र पाँचपोखरी थाङपालका 6वटा वडाका नागरिक प्रभावित भएका छन्। यस वर्ष मनसुन चाँडै सुरु भएपछि ओखलढुङ्गाका किसानलाई यतिखेर धान रोपाइको चटारो परेको छ। पर्याप्त वर्षा भएपछि किसानलाई धान रोप्ने चटारो परेको हो। जिल्लामा 14% भन्दा बढी धान रोपाई सकिएको कृषि ज्ञान केन्द्र ओखलढुङ्गाले जनाएको छ।
अघिल्ला वर्षहरूमा खडेरीका कारण यतिबेला जिल्लामा 10% पनि रोपाई हुने गरेको थिएन। वर्षातका कारण यो वर्ष जिल्लामा धान रोपाईमा उल्लेख्य प्रगति देखिएको कृषि ज्ञान केन्द्रका निमित्त कार्यालय प्रमुख हेमबहादुर आले मगरले बताउनुभयो। जिल्लामा 4403 हेक्टर क्षेत्रमा बर्खे धान खेती हुने गरेको छ। काठमाडौँको वसुन्धराको चिरायु अस्पतालमा उपचाररत एक बिरामीको मृत्यु भएपछि तनावको स्थिति सिर्जना भएको छ। पिसाब सम्बन्धी समस्या देखिएपछि उपचारका लागि भर्ना भएका सुरज ढुङ्गनाको मृत्यु भएपछि आफन्तले अस्पताल विरुद्ध नाराबाजी र प्रदर्शन गरेका छन्। उनीहरूले चिकित्सकको लापरवाहीका कारण मृत्यु भएको आरोप लगाएका छन्। मृतकका आफन्त सिमरन बस्नेतका अनुसार पिसाबको समस्यालाई लिएर भर्ना भएका बिरामीको हार्ट फेल भएर मृत्यु भएको बताइएपछि चिकित्सकमाथि शङ्का लागेको हो। अस्पतालले मुटु सम्बन्धी उपचार नै नगरेको र के कारणले यस्तो घटना भएको भन्ने बारे पनि बिरामीका आफन्तलाई जानकारी नगराएको उहाँले बताउनुभयो। यस विषयमा उपचारमा संलग्न चिकित्सकसँग कुराकानी गर्न खोज्दा पनि पन्छिन खोजेको उहाँले बताउनुभयो। अस्पतालमा तनाव भएपछि प्रहरी टोली पनि अस्पताल पुगेको छ। आज साँझ प्रहरी अस्पताल र मृतकको आफन्तबीच यस विषयमा छलफल भएको काठमाडौँ प्रहरी परिसरका एसपी दिनेशराज मैनालीले जानकारी दिनुभएको छ। र सुनसरीको बरहा क्षेत्र नगरपालिका 2 स्थित सप्तकोशी नदीमा आज डुङ्गा दुर्घटना हुँदा एकजना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा स्थानीय अमर विष्ट रहेको सुनसरीका प्रहरी नायब उपरीक्षक नरेन्द्र कुमार कार्कीले जानकारी दिनुभएको छ। बाढी आएको बेलामा कोशी नदीमा दाउरा निकाल्ने क्रममा डुङ्गा दुर्घटना भएको प्रहरीले जनाएको छ। चारजना युवा डुङ्गामा सवार रहेकामा स्थानीय दुर्गा काफ्ले, टीकाराम बस्नेत र नितेश बस्नेतलाई सकुशल उद्धार गरिएको छ भने विष्ट बेपत्ता भएको प्रहरीले जनाएको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। सुन्नुहोला हामी पुग्छौँ हिमाल पहाड तराई, नसम्झिनु है त हजुर कहिले नि पराई। बामाको कठै बरा आँसुलाई रोक्नेछौँ, देश विकासलाई मेरो हजुर काँधैमा बोक्नेछौँ। अन्याय र अत्याचार म सधैँ सहन्न, तपाईँ बिना मेरो हजुर म रहँदै रहन्न। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो, सुन्ने गर्नुहोस् हजुरको।
रेडियो हो सुन्ने गर्नुहोस् हजुर